कोशी प्रदेशमा सवारी दुर्घटनाका घटना वृद्धि भएपछि जिल्ला प्रहरी कार्यालय सुनसरी र राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय इटहरीको टोलीले सवारी चेकजाँच गर्दा लागू औषध सेवन गरी सवारी साधन चलाउने 14 जना चालक र सहचालकलाई पक्राउ गरिएको सुनसरीका प्रहरी प्रवक्ता डीएसपी रामप्रसाद तिमिल्सिनाले बताएका छन्।
तपाईँको सपना हामी विपना बनाउँछौँ। निर्माण कन्सल्टिङ इन्जिनियर्स, विराटनगर, डिजाइनदेखि निर्माणसम्म।
उनले कोशी राजमार्गका विभिन्न जिल्लामा आवत जावत गर्ने यात्रुवाहक बस तथा मालवाहक सवारी साधनका चालकहरूले लागू औषध सेवन गरी सवारी साधनहरू चलाउँछन् भन्ने विशेष सूचनाको आधारमा इटहरी धरान सडक खण्डमा उनीहरूलाई पक्राउ गरिएको जानकारी दिएका छन्। यात्रुहरूको ज्यान जोखिममा राखेर चालकले लागू औषध सेवन गर्ने गरेको सूचना पाएको सुनसरी प्रहरी, ट्राफिक प्रहरी, कोशी प्रदेश प्रहरी अस्पतालका चिकित्सकहरूको सहयोगमा उनीहरूलाई पक्राउ गरिएको डीएसपी तिमिल्सिनाले बताएका छन्। यात्रु बस र मालवाहक गाडीका चालक र सहचालकको स्वास्थ्य परीक्षण गर्दा विभिन्न प्रकारको लागू औषध सेवन गरेको देखिएको छ।